लामो समयदेखि चल्दै आएको डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुल विवाद समाधानका लागि सरकार र उद्योगीबीच 3 बुँदे मौखिक मध्यमार्गी सहमति भएको हो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सोमबार प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हा, सरकारका मुख्य सचिव लगायतसँग संयुक्त छलफल गर्नुभएको थियो। सो छलफलमा नेपाल विद्युत प्राधिकरणले कायम गरेको डेडिकेटेड फिडर तथा ट्रङ्कलाइनको महसुल सम्बन्धित रकमको 28 भागको एक भागबाट हुन आउने रकम प्राधिकरणको धरौटी खातामा जम्मा गर्ने, काटिएको लाइन तत्काल जोड्ने र कानुनी प्रक्रियामा जाने गरी सहमति भएको मंगलबार पत्रकार सम्मेलन गरी महासंघले जानकारी गराएको छ। महासंघका अध्यक्ष चन्द्र ढकालले प्रधानमन्त्री कार्की सम्बन्धित मन्त्रीहरूसँगको भेटमा आफूले राखेको मध्यमार्गी प्रस्तावमा सहमति भएको दावी गर्दै उद्योगीहरूको सहमतिमा 28 किस्तामा पहिलो किस्तालाई धरौटीको रूपमा मान्ने सहमति भएको जानकारी दिनुभयो।
वास्तवमा उहाँहरूसहित चाहिँ भन्नाले हाम्रो सुलभजी पनि हुनुहुन्थ्यो। वास्तवमा उहाँहरूले यो चिजमा चाहिँ जाने भनेर भन्नाले उहाँहरूले भनेपछि त्यसैको आधारमा चाहिँ जुन हिजोको चाहिँ डिसिजन चाहिँ भयो, अलिकति वास्तवमा डिस्कसन चाहिँ त्यो जुन हाम्रो एजेन्डा जुन एजेन्डा चाहिँ थियो त्यो एजेन्डामा चाहिँ भन्नाले सबैजनालाई चाहिँ ल्याउनलाई अलि गाह्रै पनि भयो। वास्तवमा चाहिँ त्यो 2-2.5 घन्टाको चाहिँ मिटिङ सायद त्यो भएर लम्बिएको पनि चाहिँ थियो। तथापि वास्तवमा त्यो हामीहरूकै चाहिँ जुन एउटा अनुसार चाहिँ भन्नाले चाहिँ डिसिजन भएर अगाडि जुन एउटा चाहिँ सहमति चाहिँ भयो, यो जुन अन्डरस्ट्यान्डिङ चाहिँ बनेको छ। म चाहिँ भन्नाले व्यवसायी साथीहरूलाई नै यही स्पिरिटमा चाहिँ वास्तवमा चाहिँ यहाँहरूले अनि उहाँहरूले के पनि भनेको चाहिँ छ भने वास्तवमा चाहिँ जुन त्यो हामीले पैसा जम्मा गर्छौँ, धरौटीको रूपमा जुन पैसा जम्मा गर्छौँ, पैसा जम्मा गर्दाखेरि हामीले जुन दिने चाहिँ एप्लिकेसनमा चाहिँ हाम्रो चाहिँ डिस्प्युटहरू, हाम्रो चाहिँ भन्नाले सबै चिजहरू यसमा चाहिँ भन्नाले चाहिँ उल्लेख गरेर सबै कुराहरू चाहिँ ऊ सहित चाहिँ वास्तवमा चाहिँ भन्नाले चाहिँ जाने र त्यो भोलि चाहिँ कानुनको चाहिँ उसमा पनि जान पाउने चाहिँ भन्ने जुन एउटा ऊ सहितको एउटा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ बन्यो।
यो सहमतिसँगै डेडिकेटेड ट्रङ्क लाइन विवादमा सरकारले प्रशासकीय पुनरावलोकन बिउताउने बुझाइ उद्योगीको छ। यद्यपि सरकारी पक्षबाट सहमतिका बारेमा औपचारिक धारणा आइसकेको छैन। मध्यमार्गी बाटोको रूपमा पहिलो किस्ता जफत नहुने गरी प्रशासकीय पुनरावलोकनमा जान सक्ने सहमति भएको उद्योगीहरूको दावी छ। विद्युत प्राधिकरणले तोकेको समयमा डेडिकेटेड फिडर तथा ट्रङ्कलाइनको बक्यौता तिर्न सम्पर्कमा नआएका 25 उद्योगको लाइन काटेको थियो। उद्योगका लाइन काटेपछि केही उद्योगहरू बन्द समेत गरिएको थियो।